आहा फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार। लौ कोपा, ओको डोको, डोकोलाई के भन्छ राई भाषाबाट? सिडी। लो कोपाले सिडी बनाउँदै हुनुहुन्छ है। लु है, यो चाहिँ संयुक्त राज्य अमेरिका हो। अमेरिकामा पहेँलो गुलाब पनि फुलेको छ, रातो पनि फुलेको छ होइन, अनि यता लगाएर यता पनि फुलेको छ है अर्को गुलाब। कस्तो। हेलो हेलो दर्शन नमस्कार यहाँहरूलाई। फेरि पनि आज अमेरिकाको एउटा आँगनबाट म जोडिएको छु, जहाँ सयपत्री फुलहरू यति मजाले फुलेका छन् होइन। फुलै फुलको मौसम हेर्नु, उतापट्टि फेरि यति मजाको दृश्य कस्तो मजाको आएको छ होइन। उता फेरि फुलबारी, उता हाम्रो कोपा मजाको। यो चाहिँ पिङ्क कलरको गुलाब रहेछ। नाइस। आहो हो हो हो। होइन, ओको त ङसी पनि रहेछ त कोपा। ङसी। यो बेसार, यो बेसार होइन, बेछु के हो यो? ओहो हो।
बेग्यारा।
हो, लो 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 लो, साह्रै राम्रो है, साह्रै राम्रो है।
अस्ति छको गरे काँदा लिएर
गाडिदिएको।
काटेर रोपेको।
हजुर हजुर हजुर, यहाँहरूलाई दर्शन नमस्कार गर्दै यो अत्यन्तै अत्यन्तै सुन्दर दृश्य तपाईँहरूलाई देखाइरहेको छु। यहाँलाई अवश्य मनपर्छ। फुल फुल कसलाई मन पर्दैन?
पेन पनि उल्टा लगाएको, कसले लगाइदिएको?
फुल सबैलाई मनपर्छ। फुल भन्छ फुलिरहँ।
कस्तो पनि उल्टा लगाएको।
कस्तो दामी सयपत्री फुल फुलेछ है।
यहाँ त खोलिसकेको।
घन्टी बजाउ छोरी। कलिलो धनियाँ कलिलो धनियाँ उखेलेर चटनी बनाएर खाने हो। कलिलो धनियाँ कलिलो धनियाँ। यतातिर अलिक बाक्लो रहेछ हौ। मिस्टर वाल हो नाम। पापै गरियो कि बा। हिजोसम्म साना साना फुलको कोपिला थिए, आज फक्रिएर झकी झकाउ बनाएको छ। अब केही दिनमै यिनीले फेरि आफ्नो अर्को जीवन चक्र पार गर्नेछ। अहिले चाहिँ यो फुल फुलिरहेको अवस्था छ, सरी फुल फुलिरहेको अवस्था छ। अब यो
छौँ। हामी आफ्नो आफ्नो पेसा व्यवसायमा तल्लीन भएर बसेका छौँ। कोही घर गृहस्थी सम्हालेर बसेको, टिपिकल घर बसेर आफ्नो घर परिवार राम्रोसँग सम्हालेर आफ्नो दोहोरो खुट्टा टेकेर बसेका मान्छेहरू छौँ। हामी हरेक क्षेत्रबाट छौँ। हरेक मान्छेको पेसा र व्यवसायले कहिलेकाहीँ के गर्छ भन्दाखेरि व्यवहारिक कठिनाइहरू पनि ल्याउँछ। त्यो पेसा व्यवसायले कहिलेकाहीँ कठिनाइ ल्याउँदै गर्दाखेरि पनि सम्भव भएसम्म आफूले आफूलाई सम्हालेर आफ्नो टाइम।
अब बिहानको लन्च खाने बेला भयो होइन। अब यहाँबाट कडाम्म खोर्सानी टिपेर खानु, पुरा रातै रातो भइसकेको रहेछ होइन। बिचरा पानी चाहिए जस्तो छ यिनीहरूलाई। अलिक हरियो हरियो पारेको खानु परेको थियो म चाहिँ। यसरी खाने बेला टक्क टिपेर खान पाइयो भने मन शान्त हुन्छ होइन। खाने बेला भयो। हजुर, फेरि पनि म तपाईँहरूलाई फुलकै दृश्य देखाइरहेको छु। यो फुलेको फुल तपाईँहरूलाई मैले दृश्यमा कैद गर्न चाहेँ। यो चाहिँ हेर्दाखेरि नस्पाती जस्तै देखिन्छ, नस्पाती फुलै पनि भन्दो रहेछ यसलाई, तर नस्पाती जस्तो चाहिँ फल्दैन यो है। नस्पातीलाई अङ्ग्रेजीमा पियर भनिन्छ, समथिङ पियर फ्लावर नै हो यो चाहिँ। अनि फेरि पछाडि देखिएको चाहिँ यो डगवुड भन्छ। एकदमै राम्रो दृश्य थियो अस्तिसम्म फुल फुलेर चाहिँ पहेँलै भएको थियो। पहेँलो त होइन, यो कुन रङको हो, यसलाई कुन रङ भन्छ, एकदम राम्रो थियो। तर आज चाहिँ पातहरू पलाउन सुरु गरेको छ। अवश्य पनि तपाईँलाई मन पर्न सक्छ। मेरो भिडियोलाई अवश्य पनि कमेन्ट गरिदिनु होला। म तपाईँलाई यस्तै मिठो, यस्तै राम्रो राम्रो दृश्य देखाउने प्रयास गर्नेछु। धन्यवाद। कस्तो मजाको हैन, यता फुल फुलिरहेछ, उता पातहरू झर्ने तर्खरमा छ, उता हिउँ पर्दैछ, हिउँबाट जोगाउनको लागि यो फुलहरू तल छ है।
मेरो बगैँचाबाट, मेरो फुलबारीबाट, करेसाबारीबाट यो देखाउने प्रयास गरेँ। हामी फुल प्रेमी हौँ, फुल सबैलाई मनपर्छ, तर फुल मनपर्छ भन्नु मात्रै सजिलो छ, यसलाई स्याहार गरेर चाकर गर्न निकै गाह्रो गाह्रो छ। यसपालि त्यति स्याहार्न नभ्याइए पनि फुलले आफ्नो जवानी देखाइरहेको छ। यता लुकी लुकी पनि फुलेको छ। अब यसको कोया चाहिँ फेरि अब हिउँले पानी लाउँदै हुनुहुन्छ। पानी लाएर चाहिँ एकदम ह्यान्डसम बनाउनु भएको छ। यता चाहिँ कस्तो मजाको फुलबारी टक्कसँगले। फेरि म यतै फर्केँ, यताबाट आएर फेरि म अर्को फुलबारीतिर जान्छु। हेरिहाल्नुहोस् कस्तो मजाको छ है। यो चाहिँ रेसिडेन्सियल एरिया भनौँ, मान्छेहरू बस्ने ठाउँ होइन। अब हेर्नुहोस्, रहर गऱ्यो भने के चाहिँ असम्भव छ। हाम्रो चाहिँ घरकै अगाडि यत्रो केराको बोट पनि देखिराख्नु भएको छ। हेर्नु त, केराको बोट, केरा मिन्स बनाना होइन।
त्यसै गरी यता सयपत्री फुल नै छ, सट्टसँगले लगाएर हेरी चाहिँ नि यस्तो मजाको हैन। यो कति मजाको छ हेर्नु त। उता त्यसै गरी गोदावरी फुल, गोदावरी फुल कति मजाले मुठ्ठै भएर फलेछ, फुलेछ नि त हैन। कस्तो मजाले यता सयपत्री फुल फुलेर पनि यति मजाको छ हैन, सट्टसँगले यस्तो मजाको दृश्य हैन। त्यसै गरी यता फेरि हामी केराको बोट हेरौँ, यस्तो मजाले चाहिँ नि सकिया छ फुलेर फुलहरू हैन। अब यता फेरि हेरिहालौँ कति मजाको छ सट्टसँगले। रोज मखमली फुलहरू पनि कति मजाले फुलेछ। यो के फुल हो, कति मजाले फुलेछ है। अब यसरी आयो हैन, यसरी आएपछि बबाल देखियो। पारी चाहिँ फेरि पारी त्यो डाँडामा हेर फुल फुल फुल्यो रमाइलो घमाइलो, कस्तो मजाले है। चेन्ज फल इन USA actually भन्नुपर्दा है। यो के जाति हो, ऐसेलु जस्तै छ क्या हैन, घङ्गारू जस्तो घङ्गारू। त्यही गरी यहाँनिर यो त कस्तो दामी यो गोदावरी फुल्दैछ हैन।
यो त निकै फुल्यो हौ, यो रोज त निकै समय के हो?
जस्तो लागेको छ।
के लत बस्यो मलाई, एक दिन तिमी नबोल्दा, एक दिन तिमी नबोल्दा यो दिल बिमार हुन्छ। अब हेर्नुहोस् है गाइजहरू, अब यो रुख, यो फुल भनौँ, यसलाई डगवुड फुल नै भन्छ। अहिले पुरा यो पातहरू झर्नको लागि रेडी हुँदैछ। हेर्नुहोस् त, रातोबाट हरियोबाट रातो रातो हुँदैछ। यो सबै खस्छ है। अब यो चाहिँ मेरो घर पछाडिको दृश्य हो। यहाँ चाहिँ मेरो खेतीहरू तपाईँहरूलाई मैले देखाइरहेको छु। मेरो टमाटरहरू लगभग लगभग भित्रिसकेको छ, सिमीहरू, अनि त्यसै गरी यहाँ घिरौँलाहरू पनि छ।
अनि यता मेरो भुइँमा टमाटर पनि छ। त्यसै गरी पर जुम तानेर हेर्दाखेरि पर इस्कुस पनि छ। इस्कुसको मुन्टा धेरैचोटि खाइसक्यो तरकारी। त्यसै गरी यहाँनिर लाली गुराँस पनि छ। यो लाली गुराँस फुलेको भिडियो पनि मैले लगाएको छु। यदि तपाईँ मेरो रेगुलर भ्युवर हुनुहुन्छ भने यहाँहरूलाई थाहा छ, छैन भने अवश्य मेरो नयाँ च्यानल पाउन हुनुहुन्छ भने अवश्य यो च्यानललाई सब्सक्राइब गरेर मसँग जोडिनु होला। हेर्नुहोस् त यो सिमी बोडी भनौँ, कति लामो छ बोडी हेर्नुहोस् त, आम्मामामा। त्यसरी यहाँ घिरौँला फल्ने क्रम छ। यहाँ ठ्याक्कै मेरो टाउकोमै रहेछ घिरौँला। हिजोसम्म कति सानो थियो, कति ठुलो भइसकेको छ यो घिरौँला हेर्नुहोस् त। यो प्रत्येक हाँगामा छ कि घिरौँला फलिरहेछ। ए यहाँ पनि छ। यसको टुप्पो चाहिँ पनि हिजो यता लगाइदिनु पऱ्यो भन्दाखेरि भाँचियो। मलाई पाप चाहिँ नलागोस्, राम्रै गर्न खोजेको थिएँ। त्यसै गरी यता मेरो सिमीहरू हेर्नुहोस् त, रहर लाग्दो तरिकाले फलेको छ सिमी पनि है। सिमीको फेरि थाङ्ना लगाउने तरिका हेरिहाल्नुहोस्। त्यसै गरी हाम्रो यता फर्सी गट्टा पनि छ यताभित्र। अस्ति ठुल्ठुलो गट्टाहरू टिपेर तरकारी पनि खाइयो। यसको टुप्पा पनि खानु मिल्छ है। डल्ले नै डल्ले छ हाम्रो बारीमा। कत्रो कत्रो फलेछ क्या यो त।
टिपेर खाँदा खाँदै।
हाम्रो टनेला पनि छ, टनेलामा छाना छैन। छोरी आउनु है। कुकु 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 कुकु।
My daddy is.
Papa. This one.
सङ्घर्ष, लाइफ is struggle है, struggle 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 struggle. हेर फुल, जीवन एकदमै सङ्घर्षमय छ, सङ्घर्षशील छ। अब तिमीले यसरी भुइँमा लडेर पनि फर्किन फुल्न सिक्यौ। यता बोट यता थिए, तिम्रो बेला आयो, यता कोपिला हुँदैछ यो सोल्टीको है। यसले कतिको सङ्घर्ष गर्न सक्छ, अर्को सङ्घर्ष गरेर पनि त्यहाँ फुलेर पनि गइसकेछ। तिम्रो अझै पनि जवानी आउनै बाँकी छ है। म सधैँभरि तपाईँलाई यसरी यसरी स्याहार्न सक्दिनँ, चित्त नदुखाउनुहोस्, भुइँमा भए पनि आफ्नो जवानी देखाउनु होला है। सबैले सङ्घर्ष गरिरहेका छन्, सबैले सङ्घर्ष गरिरहेका छन्। यो खोर्सानीले पनि सङ्घर्ष गरिरहेका छन्, यता अर्का खोर्सानीले पनि सङ्घर्ष गरिरहेका छन्। जिन्दगी सङ्घर्ष हो खोर्सानीहरू है। तिमीहरू सङ्घर्ष गर है, सङ्घर्ष गरेर पाक्दैछौ, फल्दैछौ, फुलिदिएका छौ। सङ्घर्ष गर खोर्सानीज्यू, खोर्सानीज्यू, सङ्घर्ष गर, सङ्घर्ष।
आकाश उही छ, धरती उही छ, कतै तिम्रो मन।
तिमी कतै बदल्यौ के? आकाश उही छ, धरती उही छ, कतै तिम्रो मन।
आकाश उही छ, धरती उही छ, कतै तिम्रो मन बदल्यो कि ओ प्रिय। गोरेटो अनि उस्तै छ गल्ली, तिमी कतै बदल्यो के? आकाश उही छ, धरती उही छ, कतै तिम्रो मन। हेर्नुहोस् है, यो फुल यस्तो मजाको छ है। केही दिनमा यो चाहिँ नि अब फेरि यो फुलहरू सबै सकिएर पातै मात्रै हुन्छ होइन। तपाईँहरूलाई मैले यो फुललाई देखाउने प्रयास गरिरहेको छु। हेर्नुहोस् त कति मजाको देखिन्छ हेर्नमा। यो अस्ति भर्खर कोपिला मात्रै थियो, अहिले सबै अब केही दिनमै सबै झर्छ फेरि। हेर्नुहोस् यो फुलहरू पात हुँदै गरेको अवस्था छ। अचम्म लाग्दो यो फुल। तपाईँहरूलाई मैले यो कहाँदेखि मैले देखाउने प्रयास गरिरहेको छु। अवश्य पनि राम्रो दृश्य छ। तपाईँहरूलाई पनि अवश्य फुल हो, सबैलाई मनपर्छ होइन। हामी फुल मन नपर्ने को नै छौँ होला, हामीलाई सबैलाई मनपर्छ फुल। हेर्नुहोस् त कति मजाको छ। वाह, मनै मोहित पार्ने खालको, मन नै मोहित पार्ने गरी फुलिदिएको छ। हेर्नुहोस् त, हेर्नुहोस् त, हेर्नुहोस् त, हेर्नुहोस् त, वाह।
सिकेर जोइन गर्दा मलाई राम्रो लाग्छ, तर पनि म जोइन गर्नु पाएको छैन। पढ्दा सुन्नु त सुन्थेँ क्या,
Yes, you got it.
कहाँ फलम भन्नुहुन्छ त अनि?
के हो त यो? फुलको फेद चाहिँ सानो छ, फुलाई चाहिँ कस्तो हो त फेरि यो? हो फुलेर फुलहरूले धरती सजाउन आज, हो फुलेर फुलहरूले धरती सजाउन आज, बसौँ दुई आत्मा त्यही फुलहरूको माझ, पूजाको फुल बनी चढाउँ आज तिमीलाई, जीवनभर माया गरौँ यसरी नै तिमीलाई, हो जीवनभर माया गरौँ यसरी नै तिमीलाई, लाग्छ मन हेरिरहँ। होस् न खबर है। अरे हेर्नुहोस् त गाइजहरू, कति मजाले यो फुल फुलेको गाइजहरू। Wow, can you imagine this? Can you imagine this? Wow, wow, this is natural है, not fake.